चाहिँ सालीले स्कुटी चलाएर कहाँ जान लाग्यो? मौलाकालिका। ल आउनुहोस्। ल सालीले चाहिँ अहिले स्कुटी साइड लगाउँदैछन् ट्याक्क लगाएर।
गएर सँगै जाने भनेर अनि वेट गर्दैछौँ। यस्तो तन्ताले पुरी घाममा हामी तिनजना, भिनाजु र म। भगवान्सँग उस्त बिस्तारै पुग्ने होला, तर भ्लगमा भनेको चाहिँ पुग्छ। जो फर्स्ट टाइम आएको त्यसले जहिले आइन्छ अरे।
म थर्ड टाइम होइन, अझ भिडियो बनाउनु लाग्यो।
आऊ आधैमा बस मेरो भन्नेको छ र। अब चाहिँ हामी आइसक्यो। बुढाबुढी सिङ्गल लाइफ लास्ट हेर्छन्। ए भगवान्, देखाउने 5-6 वर्ष पछि तिमीहरूलाई नि म चोकाउँछु। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि आज फेरि हामी मौलाकालिका हिँडेको। ल ओहो हिरो आमा हिरो।
चाहिँ अहिले हिँड्ने हो।
हिरोहरूको पछि पछि जान्छ होला नि।
आज चाहिँ सालीले स्कुटी चलाएर कहाँ जान लाग्यो? मौलाकालिका। ल आउनुहोस्।
कति छिटो गएर।
हामी चाहिँ गाविस पछाडि छोडिनु पर्छ। चाहिँ मौलाकालिका जानको लागि अहिले गाविसबाट अगाडि बाइक चलाएर। ल अहिले चाहिँ मेन रोडमा सरर बाइक चलाइछन् स्कुटी।
बाइक चलाउनु आउनु न, बाइक त कहिले हो कहिले आमा।
साली नानीले। ल सालीले चाहिँ अहिले स्कुटी साइड लगाउँदैछन् ट्याक्क लगाएर।
हेलो एभ्रिवान, अब चाहिँ हामी भर्खर पुल्चोक आएर बसेको। दिदीहरू चाहिँ पुल्चोक त होइन, पुल्चोकको तिर फेरि आएर बसेको। दिदीहरू चाहिँ कता कता आउनु नै भरिन्छ, त्यही भएर एकछिन वेट गरेर सँगै जाने भनेर अनि वेट गर्दैछौँ। यस्तो तन्ताले पुरी घाममा हामी तिनजना, भिनाजु र म। आउने चाहिँ कति बेला थाहा छैन। हामी चाहिँ गएर फेरि हामी आइपुग्यौँ, तर अझै तिनीहरू आएनन्। आया वेटिङ गर्दा गर्दा भर्खर त्यो हो कि भनेको त्यो पनि रहेछ। चोकमै आएको ऊ त्यो हो कि रेड कलरको अटोमा, तर थाहा छैन कुनमा हो चाहिँ। त्यहाँ बस्या बस्या गर्मीले मरिसक्नु लाग्यो। म त यसै त कालो मान्छे, झन् यो चितवनको गर्मीले कालो बनाइसकेर नि त। त्यो अटो पनि रहन्छ। कहाँ भन्नुहुन्थ्यो भिनाजु अघि? मान्छे कुरेर ल्याउनु लाउनु भयो, तिनजना त त्यहीँ थियो, तिन चार पाँच, दुईजना अरे, दुईजना ल्याउनु भयो होला। अनि त्यही भएर भयो। आँखै उतै उतै गएछ, आँखा नै उतै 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 भइसक्यो। फर्स्ट त होला नि त नि, कुर्यौँ कुर्यौँ अनि अहिले झन् हामी बजार गइसक्यौँ कि अघि नै जान्थ्यौँ त हामी। त्यसो यस्ता खान मान्छेहरू भेटेर त्यस्तै रिस उठ्दैन। यस्तै ल कट्ठा हानिदिनु बरु। मेरो चस्मा कहाँ गयो? ल फर्काउन नि बस्छु म। त्यो चाहिँ भिनाजु चलाउनुहुन्छ, मैले उसमा चाहिँ मेन रोडमा खासै चलाएको छैन, म सक्दिनँ फेरि मेन रोडमा। के भन्छ उस्तरपख भयो। अनि अलिक भिड हुन्छ नि त बजार पुल्चोकतिर। पुल्चोकमा फेरि मैले क्रस गर्नै सक्दिनँ, त्यही भएर अब भिनाजु चलाउनुहुन्छ। एक्सचेन्ज हाम्रो चाहिँ यस्तै हो। त्यही हो गाइस, हेर्दै गर्नु होला। ए भगवान्, कहाँ कहाँ पुगिसकेको, पेट्रोल पम्पमा पुगेर। ओ यही हो कैलाश पेट्रोल पम्प। यता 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 भिनाजु, यता यता हो। फर्काउनै परेन। यहाँसम्म त मैले नि अहिले अटोमा दाइले कस्तो अटोमा गइसक्नु भएछ, कस्तो चाहिन्छ भन्न आएको है। मजा ल ओए ओए धन्न लडिन ल खुट्टा अट्केर। ऊ दाजु आज चिन्दैन आउँछ कि
जाऊ।
के छ
ल बाई मौलाकालीका अब ट्याक्कै यहाँ आइयो। अब फेरि माथि
ल भन्नु के भन्दै हुनुहुन्थ्यो?
अहिले चाहिँ हामी ट्याक्क मौलाकालीकोमा जानको तयारीमा अहिले हल्का पर्चेस गर्न लागेछौँ।
सामान किने आएँ, त्यसपछि अब लगेर जाऊँ त जाऊँ। के छ मोटु? के छ मोटु? मोटुले एक थप्पड लगायो भने त या मेरो गाडै चर्किन्छ, दाँतै पुस्किन्छ साँच्चै मेरो। ल जाऊँ अब, हिँडेर जाऊँ भन्नुहुन्थ्यो, हिँडेर त फेरि मर्छन् सबैजना, तर एकचोटि हिँडेर जान मन लागेको थियो कि मलाई, हिँडेर जान मन लागेको थियो, के गर्नु, तर थोरै चाहिँ हिँड्नै पर्छ। केबुल कारमा गयो भने थोरै हिँड्नै पर्छ,
अन्त नि के केबुल कारमा जाने हो?
थोरै हिँड्ने। अस्ति नै पालि त कति अख्रो चप्पल लाएर आएको, हे भगवान्, कति अख्रो चप्पल। केबुल कारमा गयो भने थोरै हिँड्नु त।
हेलो, यति पातलो सल्लाएर हिँड्छन् मान्छेले।
मेरो यस्तो खान डिस्टर्ब गरिदिने मान्छे भिडियो गरेको छु, सलले उस छोप्दै हिँड्ने गर्छ।
हेर्नु यति पातलो सल्लाउँछन् मान्छेले, खै यति पातलो।
अँ का एरिकले फोटो सोटो
फोटोसोटो खिच्नलाई काम छैन यो, जहिले आइन्छ।
किन जहिले आइन्छ रे, जो फर्स्ट टाइम आएको त्यसले जहिले आइन्छ रे हो भने
म थर्ड टाइम होइन अझ भिडियो बनाउनु लाएर।
कहाँ? ल ल म फोटो खिचिदिन्छु त, एक घन्टीको खिचिदिने सबभन्दा पहिला। केबुल कारमा जानुको यो चाहिँ हाम्रो टिकट, सबैले आफ्नो आफ्नो सामान भएको टिकट। पानी
हेर्नुहोस् यहाँ साथीहरू, केबुल कार आइरहेको छ। हामी अब हामी यसैमा चढ्ने हो।
मैले बल्ल टिप्यो।
यहाँ फटफटे बोलिराख्नेको हुन्छ।
आयौँ फटफटे, अरू के भन्नु।
टिकट नकाटिकन आउँछ, चेक गराउने साइडमा छिर्नु मिल्छ
ओहो गाइस, हामी चाहिँ चढ्यो। माया भेटियो पोखरा, आऊ आँदैमा बस मेरो हो भन्नेको छ र, आऊ आँदैमा बस मेरो हो भन्नेको छ र।
होइन?
अब चाहिँ हामी आइसक्यो हाम्रो डन भाइ, डन आयो डन।
यता पनि देखाउनु
ओहो कति शीतल भयो बल्ल आएपछि। कोही तिमीहरू चाहिँ खतरा हुनुहुन्छ। यसो होस् न, बुढाबुढी सिङ्गललाई लास्ट हेप्छन्। ए भगवान्, देखाउने 5-6 वर्षपछि तिमीहरूलाई नि म चोकाउँछु। ए 5-6 वर्षपछि अनि हुन्न, हामीले नि कमाउनु पर्यो, कमाएपछि बल्ल तिमीहरूलाई जस्तो रमाउनु पर्यो। अब हुन्न बिचरा, 5-6 वर्षमा छोरो त बल्ल 10मा पढ्थ्यो नि।
त्यो तैँले दुईजनाको बनाउन हुँदैन, छोरा पाएँ म छोरी नै पाएछ, मैले चारजना भिडियो बनाउँछु।
ओहो ल ल कङ्ग्रेचुलेसन। के भयो त नि तिमीहरूको एक हुल हुने बेला हाम्रो बल्ल जोडी हुन्छ नि।
नपाउनु भयो यार, दसैँमा मेरो पैसा धेरै घाटा लाग्छ।
भान्जा भनेर दिनुपर्छ मामा जान आयो ल, कुरो थियो यो गाइस, मामा जान आयो अरे। गाइस अब चाहिँ हामी पूजा गर्न लागेको।
म गराउँछु न।
म रोक न एकछिन, ल लिनुहोस् क्यामराम्यान। क्यास
हो ल साथीहरू, यहाँ दिदीले चाहिँ चढाउन हिँडिराख्नु भएको छ, गर्नुभयो ल भर्खरै हेर्न सक्नुहुन्छ।
क्यामराम्यान अलि यस्तरी यस्तरी।
यता पनि आइराख्नु भएको छ। यहाँ दिदी हुनुहुन्छ ल, उता उता फर्की फर्की हिँडिराख्नु भएको छ। हेर्नु यहाँ मन्दिर, मुक्तिकाली मन्दिर। ल हेर्नुहोस् यहाँ
घन्टी हामी चाहिँ फर्केर अहिले भर्खर आइपुग्यौँ र अनि अब फेरि यहाँदेखि फर्केर खै टिकट खाइने त कहाँ छ?
आइज न आइज, अस्ति।